ल्याइदिएको भन्नाले उहाँलाई यहाँ ल्याइदिनु भयो, कसले ल्याइदियो?
आफै माइतीले ल्याइदिएको।
ए भन्नाले तपाईँ माग्न जानुभएको थिएन पहिला, उहाँलाई चाहिँ ल्याइदिनु भयो, हजुरले राख्नुभयो
अह। एउटा यो चामलको गेरा देख्नु त मर्नु, बटौल गइकन जाने
है
एक मुरी चामल बोकेर ल्याएको, एक मुरी।
22
बुटोलबाट।
बटौलबाट एक मरी, अझ त्यो खाने खिर्ती सिर्ती 22 पाटी।
अब त्यो छोराछोरीलाई त बचाउनु पर्यो करे, परो
परो परो परो 8 बाइमा जन्मेका छन् होइन, बचाउन परो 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 परो।
बचाउनु पर्यो करे।
अब अर्को कुरा पनि हामीले के थाहा पायौँ भन्दाखेरि दर्शकहरू, बुवाले चाहिँ मिठो गीत गाउनुहुन्छ, त्यो पनि यानी माया सुनि माया, त्यही गीत गाएर पहिल्यै आमालाई प्रभावित पार्नु भएको रहेछ अनि ल्याइदिनु भएको छ। ए अनि तरुनी लिएर नि बस्नुहुन्थ्यो अरे होइन?
तरुनी त यही आन्थे, अन्त असारबाट आन्थे, हिँड्ने गीत गान्थे।
ए ए अनि बुढाले चाहिँ तरुनी घरमै लिएर अनि गीत गाउँदाखेरि तपाईँलाई रिस उठेन?
तिनीहरूको जम्मै भूत लाग्छ के हाम्रा,
ए अँ
त्यही भोलि क्या पन्चाउने
त्यही भूत पन्थाइदिने हो।
ए भूत हुन्छ, भूत हुँदैन भन्छ नि त अचल त।
भूत
होइन, यहाँ
भूत हुन्छ हाम्रो त
हो, देख्नु भएको छ त्यस्तो डराउनु दिने भूतहरू तपाईँले?
जम्मै। यहाँबाट तपाईँको जर्मन जापानको त मैले उहाँबाट यहाँ हेर्थेँ।
फुकिदिन्छन्, सन्च
ए तपाईँलाई त्यो कला आउँछ, कला भन्ने कि त दैविक शक्ति
त्यो आएर त्यो यहाँबाट फुक्दिएँ उहाँ सन्चो भए।
है?
बालखोला पनि चल्न सक्छ।
कहाँबाट सिक्नुभएको यस्तो कला चाहिँ हजुरले?
यहाँ त मलाई त मर्ने बेला कहाँबाट देउली सिकाएको।
ए हजुर हजुर। कति बेला हिँड्छ त्यो भूत?
यहाँ
कति बेला हिँड्छ?
भूत त आउने बेला बेला आइन्छ नि।
ए कस्तो हुन्छ त त्यो भूत चाहिँ कस्तो हुन्छ?
हाम्रो यहाँ त
भूत त कस्तो हो नि हौ, उल्टो जाने लुगा सेतै सेतै कपडा लाएर जाने सब्जी पारेर हिँड्छ।
हजुर। ए ए त्यसले भेट्यो भने चाहिँ हामीलाई असर गर्छ?
कसो गर्छ नि,
त्यसले भेट्यो भने त खाइहाल्छ,
ए खाइ नै हाल्छ, मरिहालिन्छ।
खाइहाल्छ, मरिन्छ।
खाइहाल्छ।
ए त्यसलाई चाहिँ हामीले देखेर चाहिँ केही नै हुन्न।
देखेर उसको जाने उसले बाण छोडिदियो र गुली छोडिदियो भने त थरै पशु खान्छ, मान्छे खान्छ, खाइहाल्छ क्या।
अँ ए के भएको भैँसी चाहिँ?
केही पनि।
खुट्टाले पनि टेर्दैन, दुध पनि दिन्न।
ए
के भएछ र खुट्टा कस्तो त्यो डाक्टरले लिएर देखाइनु र।
डाक्टर नि ल्याएको भर तल छेमा पुसोले डाकेर मान्छे जम्मा भएर हेरेको, ठुलो छैन, अलिकति चौखुरिया खर्काएको भए खर्का होला, नभए यो खुट्टाको समस्या छैन भनेर
अँ
छैन,
फेरि डुङ्ग्रियाको,
ए भन्नाले बुवाले हेरेपछि खुट्टा हुनुहुन्छ के भएको भनेर?
केहीमा कसो होला भनेर।
ए
खोतिने खोतिन्छन् के रे।
खुट्टिन्नन्।
अलि राम्रो खोज्न पऱ्यो बाजे, सन्चै नभनिदिनु पऱ्यो म त सक्दैन।
सप्तरंगी
संसारलाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस्, अब लागौँ पुरै भिडियो हेर्नतर्फ।
यहाँ त
दर्शकहरू, यति बेला हामी बागलुङ जिल्लाको ताराखोला गाउँपालिका वडा नम्बर 2 अर्गलको सिले भन्ने ठाउँमा आएका छौँ। बलबहादुर रोका सरको घरमा आएका छौँ हामी। उहाँको जुन केही समय अगाडि जुन दुर्घटनामा परेर अहिले उपचारको लागि पोखरामा हुनुहुन्छ र विभिन्न देशबाट उहाँको लागि सहयोग सङ्कलन पनि भएको छ। उक्त सहयोग सङ्कलन भएसँगै हामी हस्तान्तरण गर्न पनि आएका छौँ र यहाँ आउँदै गर्दा उहाँको आमा बुवालाई पनि भेटायौँ, अर्थात् हामी यहीँ पनि बसेको, आज हामी उहाँहरूसँगै बसियो। राति केही लामो समयसम्म गफ पनि गरियो, उहाँका जीवन भोगाइका कुराहरू पनि गरियो। अब ती कुराहरू गर्दै गर्दा हामीले त सुन्यो, अनि अहिले हामी उठेर दायाँ बायाँ यताउति गर्दै गरेको बेलामा आमा बुवाले यहाँ चाहिँ काम गरिरहनु भएको देखियो।
तिम्रो नाउँ पनि भन्ने होला नि,
त्यसपछि उहाँहरूसँग फेरि यो काम सँगसँगै तिनी कुराहरू पनि गरौँ र हजुरहरू माझमा सेयर गरौँ न त भन्ने हिसाबले हामी यो सानो भिडियो निर्माण गर्न गइरहेका छौँ। बुवाको नाम चाहिँ के हो नि?
गजेन्द्र,
गजेन्द्र, गजेन्द्र रोका।
गजेन्द्र रोका,
आमाको चाहिँ
अन्त अभिसरा रोका।
अभिसारा।
अभिसरा रोका है।
अब आमाहरूको बुवाहरूको कुराकानी पनि हिजो अलिकति हामीले मात्रै गर्दाखेरि के सुन्यो भन्दाखेरि यो गाउँमा सबैभन्दा ठुलो कुरो भनेको नेपालका पहाडी भूभागहरूमा विशेष गरेर यो बसाइसराईको समस्या एकदमै विकराल बन्दै गइरहेको छ, जसले गर्दाखेरि सहर बजार र विशेष गरी तराईका भूभागहरूमा चाहिँ बसाइसराई दिन प्रतिदिन बढिरहेको छ र गाउँहरू रित्तिँदै गइरहेको अवस्थामा यहाँ अर्गलको सिलेमा आउँदा त्यस्तो भेटिएन। एकदमै यहाँ चाहिँ बस्ती राम्रो छ, एकाध घर मात्रै बसाइ सरेर जानुभएको छ, तर बस्ती एकदमै बाक्लो छ, अझै पनि पहिला जस्तो थियो त्यस्तै छ। यो खेतीपातीका कुराहरू पनि गर्नेछौँ। निकै राम्रो खेती हुँदो रहेछ यहाँ। र बुवाहरूलाई चाहिँ बसाइ सर्ने मन छ कि छैन यी विषयमा पनि हामी कुराकानी गरेका थियौँ। अब मैले भन्दा पनि बुवाहरूले नै भन्नुहुनेछ, म तिनी कुराहरू जोड्नेछु। अब कति वर्षको हुनुभयो बुवा अहिले?
अब 100 सालको नै हिसाब गर्नुहोस्।
100 सालको भनिसकेपछि त अहिले 76 वर्ष हुनुभयो नि है। आमा चाहिँ एउटै हो?
उयो एउटै हो।
ए हजुर। भनिसकेपछि अब कति सालमा बिहे गर्नुभएको, कति भयो बिहे गरेको हजुर?
बिहा गरेको त मैले त 15 वर्षमा बिहा गरेको।
15 वर्ष।
ए 15 वर्षमा बिहे गर्नुभयो।
15 वर्ष।
कसरी बिहे गर्नुभयो?
त्यस्तै त हो कि। ल्याइदिएपछि त
ल्याइदिएको भन्नाले?
अब यिनले के को गरेर खान्छन् र उनीहरू पुग्यो भने कहाँ कहाँ जाने हुन् भन्थे के अरे। अब कर्मले मेलो बाटो दिएन के अरे, यहीँ गिरस्थानी भइयो।
ल्याइदिएको भन्नाले उहाँलाई यहाँ ल्याइदिनु भयो, कसले ल्याइदियो?
आफै माइतीले ल्याइदिएको।
ए भन्नाले तपाईँ माग्न जानुभएको थिएन पहिला, उहाँलाई चाहिँ ल्याइदिनु भयो, हजुरले राख्नुभयो।
अह।
ए अनि त्यसपछि हजुरको बच्चा बच्ची कति भयो, छोराछोरीहरू?
बच्चा बच्ची त अब 19 वर्ष त जेठी छोरी जन्मेको,
ए हजुर हजुर
19 वर्षमा जन्मेको।
हजुर। कहाँ हुनुहुन्छ अहिले जेठी छोरी?
पर सिरबारी भन्ने जग्गा
सिरबारी
ए
त्यो मेले वारी बस्छ
अमरभूमिमा, अमरभूमि।
अमर भूमिमा हुनुहुन्छ। ए अनि अब जेठी छोरी त हुनुभयो, कति सन्तान जन्मिए हजुरहरूबाट?
त्यो जेठी छोरीको।
होइन हजुरहरूको?
जम्मा
हाम्रो त 8 भाउना अझ
4 भाइ छोरा 4 बहिनी छोरी।
ए 4 भाइ छोरा 4 बहिनी छोरी। हाम्रो बलबहादुर सर चाहिँ कुन चाहिँ
साइला।
साइला।
साइला हुनुहुन्छ है?
यो चलाउने माइला हो हिजो,
ए हामीलाई गाडीमा लिएर आउनुभएको चाहिँ माइला।
त्यो माइला हो।
ए जेठा चाहिँ कहाँ हुनुहुन्छ?
माथिको जेठो
जेठो यहीँ छ माथेर।
माथि हुनुहुन्छ। कान्छो चाहिँ?
त्यो त हिजोका गएर सुत्नु भयो
कान्छा साउदी
हामी सुतेको घर चाहिँ कान्छाको हो।
कान्छाको साउदी।
ए कहाँ हुनुहुन्छ कान्छा चाहिँ?
साउदी।
साउदीमा हुनुहुन्छ। ए अब हामी सबै अब भाइहरू कहीँ जानु भएको छैन नि, यहीँ हुनुहुन्छ सबै है? बसै सरेर टाढा जानु भएको छ?
कोही पनि गएको छैनन्,
त्यही माइला छोरा त्यो गाडी चलाउने माथि त यहाँ मुन्तिर झरो त्यही हो।
यहीँ हुनुहुन्छ। ए यही भन्नाले यहीँ गाउँमै झर्नुभयो।
यहीँ गाउँमा चाहिँ हो।
ए जस्तो कि यहाँ अब तपाईँहरूको मात्रै नभएर अरू पनि बसाइ सरेर बागलुङतिर सदरमुकाम क्या बागलुङमा, त्यसै गरेर पोखरा काठमाडौँ लगायत अनि मधेसतिर झर्ने भन्ने यहाँ गाउँमा खासै देखिएन रहेछ है, त्यस्तो रहेनछ।
कति
छैन,
तर एकाध घरहरू चाहिँ सर्नु भएको रहेछ। उहाँहरू चाहिँ कस्तो कस्तो ए बाहुनहरू?
त्यही बाबनहरू हो नि त्यो त।
ती चाहिँ जम्मै खसमा आउनु हुन्।
ए
बाबन र कामी हुरी गए, हाम्रो भित्र गएको छैनन्।
ए हाम्रो जनजाति चाहिँ जानु भएको छैन, यहीँ बस्नु भएको छ। तर जुन
एउटा चितानमा एउटा दुईवटा गएका छन्।
एक त बसाइ सरेको छ, दुई घर।
अनि तपाईँहरूलाई चाहिँ बसाइ सरेर जाम यताउति भन्ने चाहिँ छैन
छैन, अब मनै आउन्न अब के गर्ने,
है? सबै यहीँ छ, किन जानु पर्यो र होइन?
यहीँ छ।
पहिला चाहिँ एकदमै दुःख पनि थियो होला नि पहिला त।
पहिला त दुःख नि,
दुःख भने
यो अब पहिला त अझ नुन ल्याउनलाई सबैभन्दा दुःख थियो अरे, हजुरको पाला पनि त पर्यो कि अझै पहिलाको कुरा हो
ए मेरै पालामा एउटा यो चामलको घेरा देख्नु त मर्नु, बटौल गइकन जाने
है?
एक मुरी चामल बोकेर ल्याएको, एक मुरी।
22
बुटोलबाट
बटौलबाट एक मरी, अझ त्यो खाने खिर्ची सिर्ची 22 पाटी
अब त्यो छोराछोरीलाई त बचाउनु पर्यो करे, भन
पऱ्यो पऱ्यो पऱ्यो, 8 भाइमा जन्मेका छन् होइन, बचाउन पर्यो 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 पर्यो।
बचाउनु पर्यो करे।
भनेपछि अब त्यो चामल बोक्नलाई हिजो बुटोलमा जानु पर्थ्यो होइन?
पर्दो।
चामल नुन लिन उहीँ जानु पर्यो।
नुन लिन हुई, मट्टेल लिन हुई।
हजुर हजुर हजुर
ठुलो तिन
अब त्यो कपडा वर्ष दिनसम्म राखो, त्यहाँदेखिबाट एउटा तिन घिउ बनायो।
अँ हजुर
अब त्यही घिउ लगाएर सब खन्ना हालेर पनि अझ त्यो पैसा रहन्थ्यो।
है हजुर हजुर।
आज रहन्छ खोइ।
आज त्यो गर्ने हो भने कहानी यस्तो छ।
भने अब भने है, अब यहाँ त एकदम खुसी पनि लाग्यो, बसाइसराई रहेनछ त्यस्तो होइन, त्यो राम्रो कुरा भयो। अब हिजो के पनि थिएन यहाँ, उत्पादन जे हुन्थ्यो हुन्थ्यो, भात खान मन लागे पार बुटोल जान पर्ने होइन, अब नुन चाहिए बुटोल होइन, सबै उहाँबाट ल्याउन पर्थ्यो भने अहिले सबै चिजहरू यहीँ आयो, गाडीले यहीँ ल्याइदिन
सब खन्न
यही आयो
थाल्यो, यहीँ आयो।
जम्मै यहीँ आयो।
अहिले त सुख भयो कि नि होइन?
न जातो समातिर पिस्न परोस्,
अहिलेलाई सुखै
ओहो,
गएको छ, पिस्या छ, ल्याएको छ, खाछ।
अहिले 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 त परेन पिस्ने नि,
परेन,
ऊ छ।
अहिले जातो सातो नि छैन होला।
घर घरै छ।
छैन, कोही उक्कायो एउटा छ,
ए हजुर, जे होस् यहाँ एकदम खुसी हुनुहुन्छ।
एउटा त छ।
हजुरलाई एउटा अलिकति दुःखको कुरा भनेको जो साइलो छोरा हुनुहुन्थ्यो अलिक।
अँ त्यही भएर त
त्यही दुःख भयो।
हजुर हजुर,
अब गर्न अब सक्नै छोडियो, अब कसले हो गर्ने?
हो हो हो, हजुर
अब ती नाति नतिनालाई उहाँ गएर पढाउने भन्छन्।
हजुर।
अब ठक्कर यिनी गयो भने ओइ दाउरा लिन जाऊ, पानी गर, यसो आगो फुक खोल्यो भने
उहाँ पनि बसाइ सरेर गएको होइन, अब त्यो बिरामी भएर उपचार गर्नको लागि बस्नु भएको हो।
होइन,
उपचारको गा छन् के अरे कुन्नी।
हजुर हजुर। अब अर्को कुरा यहाँ चाहिँ हामी हेर्दै गर्दाखेरि यहाँ अब यो मैले समाएको अलिक सानो पऱ्यो, तर यहाँ ठुला ठुला घुँगा क्या, घुँगा भन्छ होइन, लाग्दो रहेछ। मकै पनि एकदमै राम्रो हुँदो रहेछ। त्यसै गरी अब कोदोको पनि अब त्यो कोदोको त बालो त्यो रुखले नै थान्न नसकेर पल्टेको रहेछ सबै होइन, एकदम राम्रो खेती हुने रहेछ होइन।
त्यही
अनि अरू अरू के के बाली हुन्छ यहाँ, के के बाली हुन्छ यहाँ? अलिकति हाइटमा छौँ, धेरै यहाँ चिसो भाग पनि छ।
त्यो हो नि त, त्यही जाउ
जाडो चाहिँ कतिको हुन्छ अलिक पुस माघमा
हुन्छ नि, बिस्तारै हुन्छ,
यसो गरेर हल्लाउने हो,
है?
हुन्छ बिस्तारै हुन्छ,
जाडो चाहिँ हुन्छ,
जाडो त बढी हुन्छ।
हिउँ पनि पर्छ होला।
पर्छ नि।
हिउँ त 3 दिन बस्छ।
ए अनि जाडो त हुने भइहाल्यो, त्यही त नि।
अन्त त्यही सासमा केराउ छरिन्छ, अब यो मकैमा सिमी गालिन्छ, सिमी यो झालपात लाइन्छ, त्यही हो।
हजुर हजुर, हो हो, हजुर हजुर। अब के खेती गर्ने यहाँ? अब
जौ र केराउ छर्ने
जौ र केराउ छर्नुहुन्छ। फापर पनि हुँदो रहेछ यहाँ।
हुन्छ, कुदार्नु सरे हुन्छ, जे पनि हुन्छ, गरे
हुन्छ, गरे जे पनि हुन्छ,
हजुर हजुर,
हुन्छ, जे पनि, जे
भ्याउनु पर्यो गरे,
भ्याउनु पर्यो।
पनि।
जनाउनु पर्यो।
अनि आलु चाहिँ हुन्छ कि हुँदैन? आलु पनि हुन्छ होला नि होइन?
आलु पनि हुन्छ,
आलु त हुन्छ, यो पाता रोप्ने, उयो त्यो आलु रोपेको हो, यो कुरो रोप्ने।
आलु पनि हुन्छ।
ए यो कोदो काटेर आलु रोप्ने। ए हजुर हजुर। अनि अब अर्को कुरा चाहिँ के भन्दाखेरि कतिपय ठाउँमा यो बन्देज छ यो भाँगो होइन,
हुन्छ जे
यो भाँडो त हाम्रो यो जम्मै यहाँ छ,
यो गाउँमै पुरै एकदमै म्याक्सिमम् भाँगो देखियो, अहिले हरियाली नै देखिन्छ पुरै। यो मकै भाँचेर यो डाँठ काटे पनि हरियाली देखिन्छ यो भाँगोको कारणले। यो भाँगो चाहिँ हजुरहरूले लाउनलाई कतैबाट बन्देज छैन?
छैन।
पुलिसहरूले केही पनि गर्दैन?
आउँछन् रे।
पुलिसहरू आउँछन् र यसो बाचा गर्छ, त्यहाँबाट जान्छ।
बाचा भन्नाले?
त्यो भए मगालाई त्यसै काट्छ नै,
त्यही यसो गोरा दुई बुटा फान्छ, त्यहाँबाट जान्छ।
ऊ लेखातिर आएर गएको,
ए सबै चाहिँ फाँड्दैन।
फाँदैन, यता लेकमा
लेखा गएको रे।
ए
अन्त
जान्छ।
अब यो अब जस्तो कि तपाईँले यसलाई दुरुपयोग त गर्नु भएको छैन नि त होइन, त्यो यसबाट अरू अरू के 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 बन्छ नि त नचाहिने चिजहरू, तिमी त बनाउनु नि त तपाईँहरूले,
हामीलाई त्यो थाहै छैन।
थाहै छैन है। अब के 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 कामलाई प्रयोग गर्नुहुन्छ यो चाहिँ?
भर्खरै आएर
यो अब यसलाई काटेर सुकायो,
हजुर।
झार्यो,
भक्कामा कुटो र झारो घेरा पारो, त्यहाँदेखि उहीँ बाउडुङ पठाउने।
वही बाउलुङ लगायो, दातो चामल दिल हो, बाउलुङ लयो।
ए बाबु, ए अचार खानालाई यो प्रयोग चाहिँ अचार खानालाई हुने भयो।
उहीँ के गर्छ कुन्नी, हामीलाई रासन पठाइदिन्छ, हाम्रो रासन उसले लान्छ।
ए ए कसरी कसरी चाहिँ हुन्छ यसको चाहिँ?
त्यति हो।
पाथीको हुन्छ कि मानाको हुन्छ कि केजीको हुन्छ, कसरी बेच्नुहुन्छ?
पाथीको हुन्छ हाम्रो यहाँ, पाथीको हुन्छ।
पाथीको। एक पाथीको कति पर्छ?
बजार के गर्न सकुन् नि,
पर्छ एक पाठीको
कुन चाहिँ पोहोर।
400-500 पर्छ।
ए 400-500 पर्छ। ए हजुर। अब अर्को कुरा पनि हामीले के थाहा पायौँ भन्दाखेरि दर्शकहरू, बुवाले चाहिँ मिठो गीत गाउनुहुन्छ, त्यो पनि यानी माया सुनि माया, त्यही गीत गाएर पहिल्यै आमालाई प्रभावित पार्नु भएको रहेछ अनि ल्याइदिनु भएको छ होइन? कि पछि थाहा पाउनु भएको आमाले? पछि थाहा पाउनु हो कि पहिल्यै गीत गाउने पहिल्यै थाहा पाउनुहुन्थ्यो?
कुनै महापछि यो गीत गाउन लागेको त
ए अनि तरुनी लिएर नि बस्नुहुन्थ्यो अरे होइन?
तरुनी त यही आन्थे, अन्त असारबाट आन्थे, हिँड्ने गीत गान्थे।
ए ए अनि बुढाले चाहिँ तरुनी घरमै लिएर अनि गीत गाउँदाखेरि तपाईँलाई रिस उठेन?
आफै आन्थे म त। त्यो क्या देश देशको पाहुना आउने, पाहुना आने, खानपिन गर्थ्यौँ, खान्थ्यौँ।
अँ ए यहाँ ए अँ
अब राति अब हाँसखेल गर्थ्यौँ, गीत गान्थे।
अँ ए तपाईँले पनि त गाउनुहुन्थ्यो होला नि? तपाईँले गाउनुहुन्थ्यो? छोप्न त छोप्नुभयो, छोप्न नै आएन। ए हजुरले चाहिँ गाउनुहुन्थ्यो, मजाले गाउनुभयो है बुवा?
गाना त गाइयो हेर्नु।
गाइयो है। अब हामीले पनि त यत्रो गीतकै कुरा गरिसकेपछि हामीले पनि त गीत सुन्न पर्यो, हाम्रो दर्शकहरूले पनि गीत सुन्न चाहनुहुन्छ पक्कै पनि। अब बाबाबाट एउटा पुरानो सुनी माया यानी माया के आउँछ बुवालाई? अब सर र हामीले चाहिँ झ्याप्प यहाँ छोप्छौँ, आज आमाले पनि छोप्नुहुन्छ है।
बो म त जान्छु।
ल
अब गीत त अब मारो हो मारेन
के हो?
के हो?
रिङ्गाल
अरिङ्गाल? ए ल ठिक छ।
मौरिया।
मौरीले चाहिँ के अरे, मौरीले होइन अरिङ्गालले चाहिँ हाम्रो घरको चाहिँ मौरी टिपेर लाग्दो रहेछ, त्यसलाई चाहिँ आज चाहिँ यहीँ मारिएको भन्ने खबर आयो। ल बुवाबाट गीत सुन्छौँ हामीले। बुवाको अरू पनि कला छ, त्यो पनि देखाउनेछौँ। एकदमै बुवामा ट्यालेन्ट पनि हुनुहुँदो रहेछ, अरू अरू कला पनि छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। त्यो पनि हामीले एकछिनपछि देखाउनेछौँ। तर अहिले चाहिँ बुवाको गीत सुन्छौँ, यानी माया।
लो थरथरा छौ कि माउरी त
आनै आन्न
आउँछ आउँछ, आज जस्तो आउँछ त्यस्तै, पहिला जस्तो त आउँदैन होला होइन?
आउन्न।
ल हल्का जस्तो हुन्छ त्यस्तै गाइदिनु बुवा, थोरै भए पनि है।
चरण भैसी चरण गयो आयानी माया आहो कर्णालीको भिर आमायानी। थरथराउँछ गालाई।
यसलाई पुरा गर्नुहोस् है, राम्रो छ राम्रो छ। अहिले त बुढेसकालले पनि अलिक गाह्रो हुन्छ, त्यो त हामी बुझ्छौँ नि।
त्यही आन्न गरे
ए आई हेर्ने लै त के छ के छ यानी माया आहो मनको पीर मनैमा आयानी ए हे पीर परेको यानी माया आहो जति पीर भए पनि यानी माया आहो यही मनैको पीर यानी।
गलै त
यसमा त ताली बजाउनु नमिल्ने रहेछ, कति बेला बजाउने भनेर म कुरिरहेको, मिल्दै मिलेन।
मिल्दैन,
मादल चाहिँ बजाउनु मिल्छ होइन?
मादल त बजाउनु मिल्छ नि।
हजुरलाई आउँथ्यो ती मादलहरू पनि बजाउनुहुन्थ्यो त्यति बेला?
त्यो
हाल बजाइदिने नि।
थाल, ए थाल बजाएर हो गाउने? ए हजुर।
अब थियो पनि त्यति हो नानी। अब
भन्नाले अरू अरू गीत पनि गाउनुहुन्थ्यो त्यति बेला, सालै जोरा पनि गाउनुहुन्थ्यो?
साला जेठो,
ए अहिले त अब यी यानी माया सुनी माया यिनी हराउँदै गए होइन?
साला जेठो थाहा छ, जम्मै हराउँदै गयो।
हरा छैन, हरा छैन जम्मा गीत
आउँछ यहाँ गाउनुहुन्छ, यहाँ बेला बेलामा बस्नुहुन्छ त्यस्तो रोदीहरू?
छैन यता त अब यो बरङ्जी भाका भन्ने उयो बरङ्जी उनीको थाहा छ, उनीको भाषामा जान्छ, हाम्रो भाषा हाम्रैमा आउँछ।
ए अँ ए हजुर हजुर। यहाँ चाहिँ यस्तो मेला पर्व मर्दा
त्यही छ।
मुगा लाउनु त मुगा गीत आउँछ, बढीले गीत
पर्दा बस्दाखेरि चाहिँ गाउनुहुन्छ अझै पनि?
मर्दा पर्दा
अँ
गाउँछन्,
जम्मै पुरै गीत गाउँछ। यही हो गीत गाने,
यही गीत गाउँछन्,
ए गाउनुहुन्छ।
यही हो।
हजुर हजुर।
यो सालैजो यो हाम्रो छैन।
यो त गीत गाउनु।
यहाँ
सबैभन्दा ठुलो कुरो भनेको परिवारमा हजुरको साइलो छोरालाई अहिले चाहिँ दुर्घटना भएर अलिकति दुःखको कुरा भयो, नत्र हजुरहरूको परिवार एकदम सुखमय तरिकाले बितिरहेको छ, परिवारमा एकदम सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ नि होइन?
खुसी छु म।
हजुर
मलाई जाने कौनै छोरा कौनै छोरी ए कौनै बुहारीले तँ बुढो यस्तो भन्दैनन्,
हजुर हजुर। भन्नुहुन्न, माया गर्नुहुन्छ।
माया गर्छन्।
हजुर हजुर।
अघि त यति हो तपाईँको, यति चौक्टा थियो।
अँ
यता र अब यो चार भाइ कहाँ बस्ने हुन्, के गर्ने हुन्?
हो हो हो। ए तपाईँको पुर्खौली यति हो?
पुर्खौली यति हो।
ए अँ अँ
जम्मै मेरो ज्यान जाने पाला जाने जम्मै पुरा यो संसार
अँ
खाइदिएर त्यहाँदेखि यिनले जाने बल्ल आफ्नो खुसीले घर बनाएछन्।
हजुर
जम्मै मैले ढुङ्गे घर घर कताएर भएको मात्रै खाइदिएन।
हजुर। अब यो ढुङ्गे घरको कुरा गर्दाखेरि यहाँ चाहिँ अब एकदमै यो धेरै पहिला नै हजुरले ढुङ्गाले छाउनुभयो घरहरू चाहिँ होइन? यो कहाँको ढुङ्गाले छाउनुभयो हजुरले?
कोही यहाँको कोही तारखोलाको छ
ताराखोलाको। ताराखोलाको ढुङ्गा भनेको निकै फेमस छ है, एकदमै चर्चित के, राम्रो खाले होइन?
यो तारखोलाको ढुङ्गा यहाँ छ, नभए हिँड्नैको ढुङ्गा हाम्रो त यो नि।
ए धेरै पहिला बनाउनुको घर त?
भन्दै जम्मै यिनी पहिलाको जमानाको गरी भट्कन थालेर फेरि सधैँको
हजुर हजुर। ए
इतिहास हुन्छ। अब यो बचेर आएछ भने त एउटा नातिले इतिहास होला गरी भनेर त्यति सहज दिएको।
ए हजुर हजुर।
अब
तपाईँहरूले त अब 76 वर्षको हुनुभयो, नातिहरू त धेरै नै भयो होला, पलाती पनि देख्नुभयो होला होइन?
पलाटी जम्मै छन्,
छोरा छोरीको
छोराछोरीको पलाती देखिसक्नुभयो?
माथि जेठोको
छोरा छोरीको जम्मैको हेर्दाखेरि ठ्याक्कै 25वटा छन्,
यही आन्छ।
हो हो हो। आमा त्यति लानु।
25वटा छन् के अरे अब क्या नि।
बुवालाई एउटा खबर आयो माथिबाट होइन, हजुरले चाहिँ त्यो के अक्षता हेर्ने, आँखा त हेर्ने भनेर खबर आएछ होइन? आँखा त नै हेर्नुहुन्छ? आँखा त हेर्नुहुन्छ तपाईँले चाहिँ के हो आँखा त हेर्ने भनेको?
त्यही
तिहोरीको का यस्ता भैँसी त्यो
भैँसीहरूको तिनीहरूको जम्मै भूत लाग्छ के अरे हाम्रा, त्यही
ए अँ
त्यही भूत भोलि क्या पन्चाउने
भूत पन्थाइदिने हो।
ए भूत हुन्छ? भूत हुँदैन भन्छ नि त अचल त।
भूत
होइन
भूत हुन्छ हाम्रो त
हो, देख्नु भएको छ त्यस्तो डराउनु दिने भूतहरू तपाईँले?
यहाँ न
जम्मै। यहाँबाट तपाईँको जर्मन जापानको त मैले उहाँबाट यहाँ हेर्थेँ।
फुकिदिन्छन् सन्च
ए तपाईँलाई त्यो कला आउँछ?
त्यो
कला भन्ने कि त दैविक शक्ति
आएर त्यो यहाँबाट फुक्दिएँ उहाँ सन्चो भए।
है?
बालखोला पनि चल्नु सक्छ।
कहाँबाट सिक्नुभएको यस्तो कला चाहिँ हजुरले?
यहाँ त मलाई त मर्ने बेला कहाँबाट देउली सिकाएको।
ए हजुर हजुर। अहिले चाहिँ अब तपाईँले हेरिसकेपछि ठिक हुन्छ, के भएछ, कहाँ लाछ, के लाछ भन्ने भूत लागेको थाहा हुन्छ।
जम्मै
यो भूतको बारेमा अलिकति रोचक प्रसङ्ग पनि के, अब यो भूत हुँदैन भन्छन्, अहिले त हुन्छ है भूत?
भूत हुन्छ।
है
यो भूत हुन्न भनेर यो झुट मारेको कुरा यो नभइसक्दैन,
है, तपाईँले देख्नु भएको छ भूत?
ओ उहाँ यो घोङ्गते मुनिको,
त्यो त यसै देखिन्छ नि।
हो र?
ओ घोङ्गते मुनिको माए
हजुर। कति बेला हिँड्छ त्यो भूत?
यहाँ खोज्छ
कति बेला हिँड्छ?
भूत त आउनु बेला बेला आइन्छ नि।
ए कस्तो हुन्छ त त्यो भूत चाहिँ, कस्तो हुन्छ?
हाम्रो यहाँ त
भूत त कस्तो हो नि हौ, उल्टो जाने लुगा सेतै सेतै कपडा लाएर जाने सब्की पारेर हिँड्छ।
हजुर। ए ए त्यसले भेट्यो भने चाहिँ हामीलाई असर गर्छ?
कसो गर्छ नि,
त्यसले भेट्यो भने त खाइहाल्छ,
ए खाइ नै हाल्छ, मरिहालिन्छ।
खाइहाल्छ मरिन्छ।
खाइहाल्छ।
ए त्यसलाई चाहिँ हामीले देखेर चाहिँ केही नै हुन्न।
देखेर उसको जाने उसले बाण छोडिदियो र गुली छोडिदियो भने त थरै पशु खान्छ, मान्छे खान्छ, खाइहाल्छ क्या।
अँ ए त्यो त कालै भयो नि, त्यो भूत भनेको काल भयो त्यसो भए।
कालै हो क्या
ए
भने अब त्यस्तै हो।
र बुवालाई अब त्यही आँखा त हेराउन भनेर एकजना दिदी आउनुभएको छ। कसको भैँसी चाहिँ, दिदीको चाहिँ भैँसी बिग्रियो अरे होइन, दुध नि दिँदैन अरे, अनि खुट्टाले नि राम्रोसँग टेक्दैन अरे भन्ने कुरा आयो। अब बुवाले हेरिसकेपछि ट्याक्कै हुन्छ भन्ने कुरो नि आयो, ट्याक्कै पार्नुहुन्छ बुवाले होइन।
होइन लागो खुट्टी हुन्छ
अब के भएको रहेछ, खुट्याउने होइन, खुट्याउने भनेको छुट्याउने,
जम्मै छुट्याइदिएँ।
छुट्याइ।
छुट्याइदिने है। अब हामी त्यतै जाँदैछौँ होइन, बुवाको अब अर्को कला पनि हेर्छौँ। अलिकति यो फरक, एकदमै फरक खबर पनि तपाईँहरू माझमा सार्वजनिक गरी जस्तो लाग्छ। हुन त कतिपय दर्शकहरूलाई अलिकति वाइगात काम गर्यो भन्ने पनि लाग्न सक्छ, तर यी पनि हाम्रा ओझेलकै खबर हुन्। यस्तो तरिकाले पनि हाम्रो गाउँघरको रहन सहन अर्थात् रीतिरिवाज यसरी पनि चलिरहेको छ। अनि मेन कुरा त हामीलाई एउटा कुरा के कुरामा खुसी लाग्यो भन्दाखेरि उहाँहरू यति खुसी साथ यहाँ बसिरहनु भएको छ नि, साँच्चीकै यो सबैलाई सन्देश पनि हुन सक्छ कि हामी आज यी पहाडहरू छोडेर, पहाडलाई रित्तै बनाएर, आफ्नो जग्गा जमिनलाई बाँझै पल्टाएर तराईमा अर्थात् सहरहरूमा एउटा कोठामा खाँदिएका छौँ, सीमित जग्गामा हामी थुनिन पुगेका रहेका छौँ। तर यहाँ जति स्वतन्त्रता छ, यहाँ जति खुसी छ, त्यो त्यहाँ छैन। तर पनि हामी त्यहीँ रमाउन थालिरहेका छौँ। यद्यपि गाउँ भनेको गाउँ हो, पहाड भनेको पहाड हो, यहाँको हावा पानी होइन, यहाँको भावना पनि फरक छ जस्तो लाग्छ। अहिले भर्खरै कतै कसैलाई केही परिहाल्यो भने त्यहाँ दौडिहाल्छौँ, त्यहाँ के भएको हो हामी सबै जुटिहाल्छौँ भने सहरको कुरा गर्नुपर्दा, बजारको कुरा गर्नुपर्दा एउटै घरमा बस्ने अर्को कोठामा बस्ने कोही मान्छे छ भने पनि उसकोमा कोही मरेको हुनसक्छ, कसैलाई एकदम दुःख परेको हुनसक्छ, तर अर्को कोठामा बस्ने मान्छेलाई त्यो कुरा थाहा पनि हुँदैन भने एकदमै आनन्द पनि आयो बुवाहरूसँग कुरा गर्दा। उहाँहरूको अलिकति विगतका जीवनीहरू पनि पढियो, सुनियो उहाँहरूसँग। रमाइलो जीवन का कुराहरू, जीवनी भनौँ न, उहाँहरूका घटेका घटनाहरू जीवनमा त्यस्ता कुराहरू पनि सुनियो, एकदम खुसी पनि लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बुवाको अब कला पनि तपाईँहरू माझमा जोड्न चाहन्छौँ। यहीँबाट जाउँ होइन?
लोकल छ टिकरा झन् जोत्दा जोत्दा त झन् किरा खान पाइन्छ भनेर झन्
अहिले त लाने यहाँ तुरी गर्ने, यहाँ मकै सर्ने अहिले।
सियो मुनि नै पर्छन् होला।
सियोको त्यो पछि पछि
के भएको भैँसी चाहिँ?
केही पनि
खुट्टाले पनि टेर्दैन, दुध पनि दिन्न।
ए
के भएछ र खुट्टा कस्तो त्यो डाक्टरले लिएर देखाइनु ल।
डाक्टर नि ल्याएको भर तल छेउमा पुसोले डाकेर मान्छे जम्मा भएर हेरेको। ठुलो छैन, अलिकति चौखुरिया खर्काएको भए खर्का होला, नभए यो खुट्टाको समस्या छैन भनेर फेरि डुङ्ग्रियाको।
छैन।
ए
केहीमा कसमस होला भनेर
भन्नाले बुवाले हेरेपछि खुट्टा हुनुहुन्छ के भएको भनेर? ए
खोतिने खोतिन्छन् के रे,
खुट्टिने
खुट्टिन्नन्।
खोतिन्नन् तिनी।
अब आफ्नो बिरामी छ भने
त्यत्तिकै भए खुट्टिनु सुत्तिनु भनेर सधैँ खुट्टी राख्थ्यो जे कुरा पनि मलाई।
तिनी
मेरो त गुरु त्यस्तै भएको।
अहिले यो भैँसीमा के भयो के भयो,
कहाँ म त उहाँ धम्कासम्म गएर भेट्लाएको यहाँ त दबाई लिएर आएँ, लगाएँ,
हिजो बिहान यहाँ आउने बेला दुई आएको यति, त्यहाँदेखि पर्न खानै दिन्छ,
पर्दा खाना दिन्न
पछि यहाँ आएर डाक्टरलाई बोलाएर पछिल्लो खुट्टा
घाँस पानी जति पनि खान्छ।
के भएको होला?
काटेर टिट निकालेँ,
ठुलो लागेको छैन, ठुलो लागेको भए त घाँस
सिनै
फेरि
पानी खान्छ।
आफू लागो पनि
दुध गर्न पर्ने फेरि फेरि त त्यही पारा दुध दुन भन्ने
गएको गरी दिएन त, हिजोदेखि दिएको छैन। अस्ति त त्यस्तो हाई हाई गरेको
उन त त्यही रहेछ छोरो पनि आशा गरेको थिएँ, आशा गरेको थिएन।
म त त्यो मान्छे बस्छ त यता गरिदिने हुन्थ्यो, रातैभरि बस्यो। हिजो जाने बस्यो।
एउटा।
अलि राम्रो खोज्न पऱ्यो बाजे, के सन्चै नभनिदिनु पऱ्यो। म त सक्छ
छिके छिके माथि हो।
अस्ति त त्यस्तो
खोइ बा यो पशुलाई तेरै खर्कको ठानीले उठाउनु पर्ने भयो, तेरो खिटीभित्रको ठानीलाई यसले नउठाएसम्म काम छैन।
त्यो छानी मात्रै हो कि अपुर पनि छ?
अबुर जम्मै उठाएको छ, डोक पनि उठाएको छ, त्यो डोक पनि उठाएको छ।
त्यसैले हो त त्यो खुट्टा लुला बनाएको।
त्यही हो। यसलाई चाहिँ नि अलिकता पूजा गर्न जाँदाखेरि आला देवर पर्न गएछ, तर त्यसलाई अलिक नवस्थाले जाने मनाएर पूजा गर्ने हो नि, यो भएपछि ठिक हुन्छ न, तर जाल गरेको र त यो ठानी। है
मैले त माथि उकाल्यो
हैट
त्यो छानी मात्रै हो कि बोक्सा बोक्सी पनि हो?
बोस्का बोसीलाई त त्यहाँ उठाएर ठिक्क पारेर राखेको छ है, उसलाई उठाएर राखेको छ त्यो। तर त्यही के अरे खिटीभित्रको ठानी एउटा तेरो अलिकति पूजा त गर्न गरेछौ, तर अलिकता त्यो त्यसको साथको चाहिँ सिलमको साथको सिखारीको साथको एउटा डोक भुल्याएको छौ तिमीहरूले, त्यही डोकले त्यस्तो बनाएको छ। हैट,
बाजेले चाहिँ उठाइदिनु जानु पर्ने।
आ तिन फेर आएको थियो र तिन त लाग्यो देखियो के काम अब हरायो।
देखाए।
जाल गरेको छ त्यही ठाने। त्यो पूजा गर्ने अलिकति भुल्याएर छ,
अब बाजेले चाहिँ डाक्नु पनि कति दुःख दिने भनेर आफै गर भन्नु।
अब त्यो गरिसकेपछि उहाँको भैँसीले चाहिँ दिन थाल्छ,
दिन पनि थाल्न त्यो खुट्टा पनि ठिक होला।
खुट्टो पनि टेक्छ, खुट्टो पनि टेक्छ। धेरै गर्नुभएको छ तपाईँले अहिलेसम्म यस्ता कामहरू? ट्याक पार्नुहुन्छ है?
कति वर्ष
ए नखुट्टिए यस्तो हुन्छ, न ट्याक्कै सन्चो हुन्छ हाम्रो।
धेरै भयो है? ए हजुर हजुर, धेरैको हेर्नु भएको छ अहिलेसम्म।
हैरानी छ।
यो कला पनि रहेछ बुवासँग, यो त कलै हो के अरे हो नि त, हुन त होइन, दैविक शक्ति पनि भयो होइन, भन्दाखेरि दैविक शक्ति भने पनि खास चाहिँ कलै होला होइन।
अब भरे यता नउठाएको बेला हो खुट्टिएको।
हजुर।
बाजे, भरे यता नउठाएको बेला भयो, आफै गरेर उठाउने।
भयो त यता न उता भयो।
अलि बेलुका उठाउने होला कि?
बेलुकी अब है जसरी भयो
अलि बेलुकी केही पनि नखाएर।
तै पनि लौ त्यतिरहरू झन् नर्सिङ पऱ्यो त।
अब यहाँ यो लागो चाहिँ हो खुट्टी भने अब भैँसीले दिन्छ जाटो धन्ना बाटो।
ओ जाऊ त माथि रिँगा लाछ, मौरी लैजान लाछ। रिँगाल रिँगाल।
खोइ कसले यिनी रस्की खतम।
घर हान्नु पर्ला कि
रिङ्गा छ रे केमा मौरीमा।
अन्त सकिसक्यो।